साँझसँगै ओर्लिएको कुहिरो। बिउजन्छन् सभ्यता नौला गोडेर प्राकृतिक नग्नता। जीवनभरिका घाउ र उज्यालाहरू टुङ्गिन्छन् मृत्युको अङ्गालोभित्र। छैनन् खबरहरू राम्रा छैनन् डोल्पामा पुगे पनि। रातभरिमा झापादेखि कञ्चनपुरसम्मै वर्षा र बाढीले गाउँ सहर सबै डुबायो। कैयौँको सङ्ख्यामा मान्छेहरू मरे। वस्तुभाउ र धन सम्पत्ति बाढीको वेगमा स्वाहा भए। अब देशमा अनिकालले छाउने भयो। कुन देवता रिसाएर यस्तो भयो? मान्छेहरूमा लागेको घाउ खाटा बस्न अझ धेरै समय कुर्नुपर्ने भयो। यस्तै यस्तै हल्ला लिएर हिँडेका छन् दुनैका मान्छेहरू। प्रकृति कहिल्यै स्थिर हुँदैन। गतिशीलतामा प्रकृतिले निम्त्याइरहन्छन् घटना र परिघटना। त्यो कुनै देवता वा मान्छेले निम्त्याउने होइन। मान्छे जन्मनु अघि पनि प्रकृति थियो, संसार थियो। मान्छे जन्मेपछि उसले ईश्वर पनि जन्मायो। मान्छेको कल्पनामा जन्मेको ईश्वरले न प्रकृतिमा विनाश निम्त्याउन सक्छ न रोक्न नै। भ्रमको बादलमा फसेर प्रकृतिभन्दा ठूलो ठानिरहेछ मान्छेले ईश्वरलाई। यस्तो बेलामा खबर थाहा दिने साधन नै बेखबर छ डोल्पोमा। न रेडियो, न टेलिभिजन, न पत्रपत्रिका, न टेलिफोन, केही छैन हामीसँग। हामी हल्ला सुनेर तराईका दाजुभाइमा लागेको घाउको आकलन गरिरहेछौँ। आउन जान मात्र गाह्रो हो। पुगेपछि त डोल्पा नै अन्यत्र भन्दा सुरक्षित छ सर। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अग्रवालको अनुहारमा अलिकति उज्यालो देखियो। हिउँ पर्न थालेपछि कि बसाइ सर्यो कि रुई फुई दुई बटुलेर घरभित्र बस्यो। अघि पछि धेरै पानी पर्दैन, बाढी पहिरोको डर छैन। दुनै मात्र बसिरहने हो भने त रमाइलो छ नि। उपल्लो डोल्पा र तल्लो डोल्पा चार्नु पर्यो भने मात्र देखिन्छ बाबुको बिहे। स्वास्थ्यकै लेखा अधिकृत खड्का खोल्नुहुन्छ दुःखका पोका। घाउ नै घाउले छिया छिया पारिरहेको फुल। मैले देशलाई इङ्गित गरेँ। जो जो आउँछन् बेसरी कोपर्छन्, चिमोट्छन्, चुस्छन्। थप्न र रङ्ग्याउन खोज्ने कोही छैन। त्यसैमाथि कहिले भुइँचालो, कहिले बाढी, कहिले पहिरोको चपेटा। हुने खाने त जसरी पनि बाँच्छन्, हुँदा खानेहरूलाई सधैँ भार, सधैँ ढिस्को, सधैँ भड्खारो। जीवनमा जे जे पनि सहनुपर्छ। मान्छेलाई बाँच्न कठिन छ, अब मर्न पनि सजिलो छैन। पीडाका भुमरीहरूले चुट्नुसम्म चुटेपछि बल्ल भेटिन्छ मृत्यु। शनिबार भए पनि स्वास्थ्य कार्यालयको लेखा परीक्षण गरिरहेछौँ। भेरीको किनारमा छ डेरा डन्डा, तर बिहान बेलुका मुख धुन पानीको अभाव छ। 24 घन्टा भेरीको भेल हेरेर मुख सुकाउन परिरहेछ। दुनै पुगेको 8 दिन भइसक्दा पनि कपडा धुन पाइएको छैन। ज्याला दिने शर्तमा स्वास्थ्य कार्यालयकी कार्यालय सहयोगी दिदीले शनिबार बिहानै कपडा धोइदिने वचन दिनुभएको थियो। दिउँसो 2 बजीतिर पो टुप्लुकिनु भयो। दिदी, हामी बिहानभर कुरेको कुरै भयो, आउनु भएन कपडा लिन। मैले भने। प्रार्थना जोड्न गएका थिएँ, प्रभुलाई छोडेर आउने कुरा भया नै। दिदी इसाई धर्मावलम्बी हुनुहुँदो रहेछ। 4 वर्षअघि दुनैमा चर्च स्थापना भएपछि क्रिस्चियन बनाउने र बन्नेको निकै चुरीफुरी छ भन्नुभयो सन्तोषजीले। संसारका मान्छेहरू मरिमेटेर पछि नलागेका भए कसले चिन्थ्यो र ईसा मसिहलाई, मैले थपेँ। स्वास्थ्य कार्यालयका कोठाहरू सबै भरिभराउ छन् सामानहरूले। धेरै कागजपत्रहरू फिजाउँदै हेर्नुपर्ने भएकोले प्राङ्गणमै ठूलो टेबल ठड्याएका छन् स्वास्थ्यका साथीहरूले। कहिले घाम कहिले कुहिरोले छोइरहन्छ हामीलाई। न ठन्डी न गर्मीले सहज भएको छ काममा खट्नलाई। आँगनमा बसेर काम गर्दा लाडिएको बालक चाहिँ कहिले भुइँ चढ्न आइपुग्छ घाम, कहिले प्रेयसी चाहिँ सुमसुम्याइरहन्छ श्वेत कुहिरोले, कहिले सम्वेद स्वर छर्दै गाइरहन्छ बतासले कानै छेउमा झुन्डिएर। तरङ्गी र स्वेच्छाचारीलाई छेक्न उभिएका छन् सुरिला पहाडहरू। प्राकृतिक पुनर्जागरण कोट्याएर नित्यकर्म बिउजाएका छौँ हामीले। ए सर, दही खाने हौ, पल्लोपट्टिबाट कराउँछन् एक भाइ। हाम्रो नजिकै आए र काँधमा बोकेको दही भरिएको गाग्री बिसाए भाइले। जाजरकोट खगनकोटका बलबहादुर बस्नेत रहेछन् उनी। जाजरकोट र रुकुमतिरका कृषकहरूले 15-16 दिन भैँसीहरू हिँडाएर डोल्पाका पाटनहरूमा पुर्याउने रहेछन्। असारमा भैँसीहरू थाँगेको लेक स्याङ्रा जङ्गल र त्यस वरिपरिका अरू लेकहरूमा पुर्याएपछि भदौको अन्त्यतिर मात्र बेसीतिर झार्ने रहेछन्। यतिखेर बुकी र अरू दुधालु घाँसले ढाकेको छ लेक। यतै घाँस उतै घाँस, घाँस मात्र हो र जडीबुटी नै जडीबुटी। त्यस्तो जडीबुटीको स्याउला खाएको भैँसीको दुध नै मात लाग्छ। रुगा खोकी ज्वरो मात्र हो र दम गानो क्यान्सर समेत बिसेक हुन्छ। लेक लागेर भुक्लुक्कै ढल्न लागेको मान्छे एक गिलास दुध खायो भने थमथमी पार गर्छ कैयौँ पाटनहरू। तर दलितलाई भने दुध दही दिन नहुने रहेछ। अस्ति खर्कमा दिएको एउटा भैँसी थरे। बस्नेतले गरेको बयान सुन्दा दही दुध खाइहालौँ जस्तो बनाए। हामीले प्रतिमाना दहीको 150का दरले र दुध एक मानाको 100 रुपियाँका दरले किन्यौँ र 1000 रुपियाँ तिर्यौँ। दुध दही सबै स्वादिलो थियो। बस्नेतका लामा नङ र गोबर गन्धे हातहरू देख्दा पनि दिगमिग लागिरह्यो।
अबदेखि हात गोडा शरीर सबै साबुन पानीले धोई पखाली गरेर मात्र दुध दही दुहुनु, नत्र बिक्दैन। बिके पनि मान्छे बिरामी पर्छन्, त्यसको क्षतिपूर्ति दिनुपर्छ। दलितलाई दुध दही दिन नहुने भन्ने होइन। दलित होस् वा अरू मान्छे सबै एकै हुन्। रोग लागेर भैँसी मर्छ, दलितलाई दोष दिने? त्यसो भन्नुहुन्छ भने तपाईँले ल्याउनु भएको दही दुध हामी किन्दैनौँ। सफा सुग्घर नगर्ने दलितलाई दोष। बुझ्नुभयो बस्नेतजी? सम्झाएँ। यो कुरा माने हजुर, भोलिदेखि यो नियम पालना हुने भयो। म त कतार बसेर आएको मान्छे, कतारमा नचिस्याई र सफा नगरी दही दुध बेच्न कहाँ पाइन्छ र? उनले भने। थाहै रहेछ त, बुझेर बुझ पचाउने। डाक्टर अग्रवालको पारो तात्यो। के गर्नु हजुर, यता सबैले त्यसो गरेर त्यस्तो भएको हो। हाम्रो गाउँमा अझै दलितलाई दुध दही दिँदैनन् भनिहालेँ नि, अहिले नै सुधार्छु भनेर नजिकैको धारामा साबुन पानीले मिची मिची हात धोए बस्नेतले। दलितलाई दही दुध दिनु हुँदैन भन्ने पोसिलो पदार्थ आफू मात्र खाने छट्टुहरूको चाला हो। दलितलाई झन् निम्सोरो बनाउने खेल हो यो, मैले भने। म लेखपढ गरेको मान्छे हुँ हजुर, दुधको व्यापारमा रङ दिन्छु अब। दुध दही मात्र होइन, घिउ पनिर छुर्पी बनाउँछु, सबैलाई खुवाउँछु। बस्नेतका योजना राम्रा छन्, थप्छन्। डोल्पाकै लेकमा ल्याएर भैँसी पाल्ने हो भने खाडी र मलेसियातिर जानुभन्दा फाइदै हुन्छ हजुर। एक भैँसीबाट जेठदेखि असोजसम्मको सिजनमा कम्तीमा 2,50,000 कमाउन सकिन्छ, दुध र दही मात्र बेच्दा पनि। पनिर छुर्पी चिज बनाएर बेच्ने हो भने एक भैँसीबाट कम्तीमा 3,50,000 कमाइन्छ। अहिले मेरो 7 जनाको परिवार सबै लेकमा भैँसीको स्याहार गरेर बसेका छौँ। 14 भैँसी छन्। हाम्रो परिवारले अझै 10 भैँसी स्याहार्न सक्छ। अर्को वर्षदेखि त्यसै गर्छौँ। काम नै खोजेर किन धाउने नेपालगञ्ज, काठमाडौँ, दिल्ली र बम्बई? किन जाने कतार, साउदी र सिङ्गापुर? यति रमाइलो ठाउँ छ, रोग लाग्दैन, सधैँ जिउ फुर्तिलो हुने हावापानी छ। च्याउ खायो, निगालोका थोसा खायो, जङ्गली सागसब्जी खायो, यसैमा त छ मस्ती। यहाँ अभाव त्यहाँ तनाव, जहाँ अभाव त्यहाँ तनाव त हो नि हजुर। गर्न जाने नेपालमा जताततै काम छ हजुर। बुद्धि नहुनेहरू काम खोज्न सहर पस्छन्। म त खोला, कन्दरा, पहाड र हिमालतिर लाग्छु। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड त हो नि हजुर। हिराको मोल किराले जान्नुपर्ने कुरा बताए बस्नेतले। लौ न हजुर, हजुरले निकुञ्जको हाकिमलाई भनिदिनु पर्यो। अहिले से फोक्सुन्दो राष्ट्रिय निकुञ्जभित्र भैँसी चराउँदा एक सिजनको एक भैँसीको 5,000 शुल्क तिर्नुपर्छ। बरु त्यो बढाएर 15,000 पारियोस्, तर भैँसीहरूको बेला बेलामा स्वास्थ्य जाँच गर्ने, हामी जस्ता गोठालाहरूलाई सरसफाइ र खानपिन गर्ने तरिकाको र दुध परिकार बनाउने र बेच्ने तरिका सिकाउन बन्दोबस्त भए डोल्पामा उत्पादन भएकै दुध र दुधका सामग्रीले धेरै जिल्लाको माग पुरा गर्न सकिन्छ। कति राम्रो सोच बस्नेत भाइको, कति जागरुक पेसाप्रति। मैले तुरुन्तै फोन गरेँ से फोक्सुन्दो राष्ट्रिय निकुञ्जका चिफ वार्डेन रामजनम चौधरीलाई। सबै भने। चौधरीजीको केही काम तुरन्तै र केही काम अर्को वर्षदेखि थालनी गर्ने प्रतिज्ञा गर्नुभयो। राम्रो काम सुरु हुन लागेकोमा भाइ खुसी, हामी पनि खुसी भयौँ। होइन, देशको पशुपक्षी मन्त्रालय के गरेर बस्छ, के गरेर बस्छ योजना आयो। स्थानीय श्रम सिपका कुरा मात्र ठुला गर्यो। जनताको दुःख जनतासँगै छ। राज्यको स्रोत साधन कुहिएर गएको छ। सरकार हातको माछा छोडेर खोलाको माछा बटुल्ने कुरामा अल्छेको छ। बलबहादुरले देउडा गीत गाउँदै काँधमा दुधको क्यान बोके र लम्किए दुनै बजारतिर। देवरज्यू भैँसीका खर्क देउरानी छुई छन् कि, कोही सुखारी कोही दुखारी भगवान दुई छन् कि। अस्पतालका प्रमुख डाक्टर श्रीकान्त अग्रवालसँग डोल्पाका मान्छेलाई सताएका रोगबारे छलफल भयो। सर, डोल्पा जिल्ला भनेको धामीको जिल्ला हो। यहाँ धामी धमिनीले जे भन्यो त्यही हुन्छ। जस्तो सुकै रोग पनि मैले ठिक पारिहाल्छु नि। डाक्टरले पनि कहीँ बिरामी निको पार्छ? डाक्टरलाई देवताको ज्ञान नै हुँदैन। देवताको ज्ञान नहुने मान्छेले रोग निको पार्न सक्छ? देवता रिसाएर रोग लाग्ने हो। डाक्टरले देवतालाई खुसी पार्न सक्दैनन्, औषधि मात्र दिन्छन्। अनि कहाँ बाँच्छ बिरामी भनिदिन्छन् धामीहरूले। बिरामीलाई धामी झाँक्रीकहाँ पुर्याउँदा पुर्याउँदै धन र ज्यान दुवै सक्छन्। मरणासन्न भएपछि मात्र कसै कसैले अस्पताल ल्याउने हो, त्यो धेरै ढिलो भइसकेको हुन्छ। डाक्टर श्रीकान्त हत्केलामा तोरी उमार्छु भन्नेहरूले समाज बिगारेको कुरा बताउनुहुन्छ। धामीहरू काम छन्, विगत, वर्तमान र भविष्यको कुरा गर्छन्, देवता बोलेको भन्छन्। मैले भने त्यो एक किसिमको रोग हो, मानसिक रोग अथवा इल्युजन नै भनौँ न। देवता आएको भ्रममा नाना भाँती फलाक्छन् धामी धामिनीहरू। डाक्टर अग्रवालले 2 वर्ष डोल्पा बसाइमा धामीको कारण धेरै बिरामी अकालमै मारिएको, धामीको बहकाउमा लाग्दा धेरैको ज्यान र धन स्वाहा भएको तथ्य प्रकाश पारे। डाक्टरको अनुभव बाहिर आइरहेछ। अन्धविश्वास डोल्पाको सबैभन्दा ठूलो रोग हो। डोल्पालीहरू अन्धविश्वासमा जन्मन्छन्, अन्धविश्वासमा हुर्कन्छन्, अन्धविश्वासमै प्राण छोड्छन्। खाँदा, हिँड्दा, उठ्दा, सुत्दा, चाडपर्व मान्दा, बिहेबारी, जन्म, मृत्यु, खुसी, पीडा जे सुकैमा पनि रूढिवादीले छोपेको छ। सधैँ देवताको डर, सधैँ लागु भागु र धामी धमिनीको हैकमको कारण कसैले पनि तर्क र तथ्यको आड लिनै पाउँदैन।
अन्धविश्वासकै कारण कैयौँ अनाहकमा शत्रु बन्छन्, कैयौँ मारिन्छन्, कैयौँ ठगिन्छन्। डोल्पाका प्राय सबै गाउँका मान्छेको पेट ठिक हुँदैन। चुरोट, कक्कड, गाँजा, भाङ र रक्सीको अम्मली नहुने मान्छे भेट्न गाह्रो छ। खाने बस्ने ठेगान छैन। कहिले दिनभर हिँडेको हिँडै, कहिले भोक भोकै दिनरात कटाउने। पैसा भयो भने दिनरात खाएको खाइ गर्ने, अनि कसरी ठिक होस् त पेट? पानी उमालेर पिउने बानी नै छैन। पेटमा किरा नपरेको मान्छे भेट्न मुस्किल छ। डोल्पालीहरू बढी फिरन्ते छन् ती बहुपतिवाला छन् कि बहुपत्नीवाला छन्? डोल्पालीहरू बढी फिरन्ते छन् कि बहुपतिवाला छन् कि बहुपत्नीवाला छन्? अधिकांश मान्छे उपल्लो र तल्लो डोल्पा चारिरहन्छन्। कहिले तिब्बत र भारत र नेपालका सहर सहर पुग्छन् र घर फर्कन्छन्। धेरैले एड्स जस्तो भयानक रोग कोसेली लिएर फर्कन्छन् र घरका पति पत्नीलाई सारिदिन्छन्। एड्सले गाउँ गाउँ सखाप पार्ने स्थिति छ। 24 घण्टा धुम्रपान, मद्यपान, 24 घण्टा जाँड, रक्सी, छ्याङ र आराकमा झुम्ने संस्कारले ट्युबरक्लोसिस बेसरी सङ्गालिरहेछ डोल्पामा। अस्पताल र स्वास्थ्य चौकीले स्वास्थ्यकर्मीकै प्रत्यक्ष निगरानीमा औषधि खुवाउने डट्स प्रणालीमा हरेक दिन औषधि खुवाउन कोसिस गर्दछन्। गाउँलेहरू यार्चा गुन्बु टिप्ने समयमा महिनौसम्म लेकतिर लाग्छन् र औषधि खानै छोडिदिन्छन्। आयोडिनको न्यूनता डोल्पाका मान्छेको अर्को समस्या हो। पर्याप्त आयोडिन नपाउनाले धेरै मान्छे सुस्त मनस्थितिमा जकडिएका छन्। गाउँ गाउँमा जाँदा गलगाँड नभएको मान्छे भेट्न गाह्रो पर्ने रहेछ। एकपटक डाक्टर डोल्पाको गाउँमा गएछन्। त्यो गाउँमा प्राय सबै मान्छेको गलामा ठूला ठूला गाँडहरू झुन्डिरहेका थिए। एकजनाले आफ्नो 15-16 वर्षको छोरा स्वास्थ्य शिविरमा ल्यायो र डाक्टरलाई भन्यो, डाक्टर साहब लौ न, मेरो छोराको गलामा गाँड आउने औषधि गरिदिनु पर्यो। यत्रो भइसक्यो, अहिलेसम्म यसको गाँड निस्कने सुरसार नै छैन। गाँड नभएर छोराको रूप नै बिग्रने भयो। डोल्पामा धुलो उडिरहन्छ प्राय सबै मौसममा। नुहाई धुवाई र सरसफाइप्रति मान्छेको चासो छैन। सल्लाहको काठ धुवायो, दिन रात आँखालाई धुवामा खेलायो, पानीले सफा गर्ने, आँखाको रेखदेख गर्ने मतलब नै छैन। परिणाम निस्किएको छ, मान्छेले आँखा नदेख्ने, मान्छेका आँखाहरू पाकिरहने। यो डाक्टर साहब डोल्पा आएपछि त डोल्पा अस्पतालको अनुहार नै फेरियो। उहाँ पुरा समय डोल्पामै बस्ने, अरू डाक्टर र नर्सहरूलाई यहीँ बसेर सेवा गर्न लगाउने। जनताले राम्रो सेवा पाएका छन् उहाँको कार्यकालमा, स्थानीय राजनीतिज्ञ ओमबहादुर बुढाले बताउनुभयो हामीलाई। म एमडी पढ्ने अवसर खोजिरहेछु। यस्तो दुर्गम ठाउँमा सेवा गरे त्यो अवसर राष्ट्रले दिनेछ भन्ने आशाले डोल्पा छानेको मैले। फेरि वास्तविक नेपाल बुझ्न डोल्पा, हुम्ला, जुम्ला जस्ता जिल्लामा काम गर्नुपर्ने रहेछ। त्यसैले म रमाइरहेछु डोल्पामा। डाक्टर अग्रवाल पटुकामा रुपियाँ बटुकामा दुध भएकोमा दङ्ग हुनुहुन्थ्यो। भेरी नदीको दुईतिर किनारमा दुनै सुन्दर ढङ्गले बसेको छ। दुईतिर अग्ला डाँडाहरू, खोजमा दुनै, डोल्पाको सदरमुकाम। पूर्वपट्टि डाँडाको फेदमा अलिकति फराकिलो चौडिलो, पश्चिमतिर अझ सानो तर उकालो लाग्दै गएको चौडिलो। त्यही उकालोमा जिल्ला अस्पताल र स्वास्थ्य केन्द्रको परिसर। अस्पतालको आधुनिक भवन वरिपरिको स्वास्थ्यकर्मीहरूको निवास। ती भवन वरिपरि ओखर, जैतुन, करबिर र धुपीका सुन्दर रुखहरू थिङ्ग थिङ्ग उभिरहेका। त्यसमाथि आकाश नै छेक्ने अग्लो पहाड, वरिपरि छरिएका घरहरू र हरिया चौरहरू। साँझ हामी स्वास्थ्य कार्यालयबाट पारिपट्टिको दुनै बजार घुम्न निस्क्यौँ। ठुलीभेरी नदीमाथिको झोलुङ्गे पुल तरेपछि दुनैको मुख्य बजार भेटिन्छ। त्यतैपट्टि छन् प्राय सबै सरकारी कार्यालयहरू। भेरीमाथिको झोलुङ्गे पुलदेखि नै कर्मचारीहरू हाम्रो समूहमा मिसिन थाले। स्थानीय पत्रकारहरू, नेताहरू र व्यापारीहरू पनि मिसिन थाले। हामीलाई जिल्ला समन्वय समितिका कर्मचारी राजकुमार केसी र रूपचन्द्र बुढाले बाटो देखाउने र बजार घुमाउने काम गरिरहनु भएको थियो। त्यहीँ मिसिनुभयो प्रमुख जिल्ला अधिकारी केशव आचार्य। अन्दाजी 35-40 जनाको समूह दुनै बजारको साँगुरा सडकमा हिँड्दा बजारवासीहरू अचम्म मान्दै हेरिरहेथे। बिहान बेलुका प्राय कर्मचारीहरूको लर्को त्यसै गरी घुमफिर गर्छ सदरमुकाममा। हामी दुनै बजारको माथिल्लो भागमा रहेको डोल्पा कफी हाउसमा पुग्यौँ। डोल्पाको केसरको चिया खुवाउन हजुरलाई यहाँ ल्याएको, रूपचन्द्रजीले भन्नुभयो। डोल्पा कफी हाउस सानो थियो तर सफा थियो। त्यो कफी हाउस रविन्द्र हमाल र रोशन शाही दम्पतिले चलाउनु भएको रहेछ। उहाँहरू आफैले दुनै बजारमा केसर खेती गर्नुभएको रहेछ। घरमै केक, पाउरोटी, डोनट जस्ता बेकरीहरू बनाउनु हुँदो रहेछ। त्यसका लागि विदेशी पर्यटकहरूको धुइरो लाग्दो रहेछ। हामी पुग्दा चेकोस्लोभाकियाका दुई र हङ्गेरीका दुई पर्यटक केसर चियामा रमाइरहेथे। कफी हाउसको कुनामा नेपाल सम्बन्धी पुस्तकहरू राखेको सानो पुस्तकालय रहेछ। मैले कर्मा गुरुङले लेख्नुभएको climbing beyond crystal mountain, Peter म्याथेसनको the snow leopard र सन्तराम हिराचनको विगतको डोल्पा पुस्तकहरू पढ्नका लागि रोशन बहिनीसँग लिएँ।
केसर चिया असाध्यै स्वादिलो थियो। यो चियाले वायु नाश गर्छ, भोक जगाउँछ, रगत सफा गर्छ भनेपछि केशवजी र मैले दुई पटक थप्यौँ। ठन्डीले टोकिरहेको बेला केसर चियाले शरीरमा बेग्लै आनन्द दियो। साँझ झमक्क पर्यो। दुनै बजार बिजुली बत्तीले झलमल्ल भयो। बिजुलीको प्रकाश भेरीमा परेपछि भेरीका तरङ्गहरू अझ रङ्गीन देखिए। भेरीको एकोहोरो सङ्गीतले दुनै बजार झङ्कृत भइरहेथ्यो। पहाडहरूमा अद्भुत शान्ति बिउजिरहेथ्यो। दुनै बजार बिस्तारै मौन साधनातिर लाग्दै थियो। हामी हजुरलाई पुर्याएर मात्र फर्कने, प्रमुख जिल्ला अधिकारी सहितको त्यो लर्कोले अँध्यारैमा झोलुङ्गे पुल तर्यो। हामी स्वास्थ्य कार्यालयसँगै कोष तथा लेखा नियन्त्रक कार्यालयको आवासगृहमा बसेका थियौँ। त्यहीँ पुर्यायो त्यो लर्कनले हामीलाई। हामी हजुरलाई लिन जान लागेका। कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख निमबहादुर ओलीको दफा आँगनमै भेटियो। हामीलाई पुर्याउने टोली पारीको दुनै बजारतिर लाग्यो। खाना खाने बेला भयो। आज त खानामा दुई थोक नै छुटेछ नि, ओलीजी हाँस्नुभयो। होइन, क्या हुन् ती दुई कुरा? हाम्रा भान्से रुद्रे बुढा अलि झस्किनुहुन्छ। उहाँ सुधो र खरो हुनुहुन्छ। के हुनु, त्यही त हो नि, हरियो खुर्सानी र बन्दा। ओलीजीको जवाफ सुनेर हामी हाँस्यौँ। ए, त्यो त कहाँ छुट्यो नाइ, सबै ठिक पारेको छु मैले। त्यता दिनै बिर्सेछु र पो। ठुला ठुला प्लेटमा एउटामा 1 किलो जति बन्दा, अर्कामा आधा किलो जति हरियो खुर्सानी टेबलमाथि राख्नुहुन्छ रुद्रे बुढा। भैँसीले कलिलो घाँस पाए झैँ कर्याम कर्याम चपाउने प्रतिस्पर्धा चल्छ हाम्रो। बन्दा तिन चार पटक नै थप्नुहुन्छ रुद्रले। खुर्सानी खान डराउने मान्छे डोल्पा पुगेपछि खुर्सानी प्रेमी बनेको छु म। ठिक्कको पिरो लागेको छ मलाई डोल्पाली खुर्सानीको। खुर्सानी टोकेर सिमीको दाल दुई कचौरा पिउँछु म। सर, खुर्सानी खाएपछि सेतो टोपी लगाउनु हुँदैन, साइत पर्दैन, रुद्रले भन्नुभयो। हामी हाँस्यौँ। घर बाहिर जाडो असाध्यै बढिरहेछ। सुनसान रातमा सुसाएको भेरी र माथि डाँडातिर सुसाएको सल्लोको जुहारी चलिरहेछ। रातमा पहरा बिउजाउने सुरसारमा छ डोल्पो। ए रुद्रजी, तारालाई बादलले छेक्यो भने पनि केही खराब हुन्छ कि? मैले सोधेँ। धामीलाई सोध्नुपर्छ, केही न केही त भइहाल्छ नि, रुद्रको जवाफमा हामी फेरि हाँस्यौँ। साँझसँगै ओर्लिएको कुहिरोले पर्दा लगाउँदैछ चम्किला ताराहरूलाई। त्यसभित्र निर्वासित सुदूर सदरमुकामको साँझमा सम्झनाका झ्यालहरू खुलिरहेछन्। सङ्गीत बोकेको बतासले बिउजाइरहेछ यात्रु जिन्दगीलाई। होइन, यो खच्चर र हामी भरिया बीचको भिन्नता के हो हँ? मैले त बुझेको छैन। खच्चरलाई त खुवाउने र माया गर्ने हामी छौँ। हामीलाई त त्यसो गर्ने पनि कोही छैन। आँगनमा भर्खर आइपुगेका खच्चर गोठालाहरू थकाइ मार्दैछन् ढुङ्गामाथि। आँखाबाट निरन्तर बगिरहेछ समय। भेरीको कल्लोल आवाजले जीवन गीतलाई बिउजाइरहेछ। 2074 साउन 28 शनिबार, ठुलीभेरी नगरपालिका, दुनै।